हाम्रो बस आइसकेको छ। यो चाहिँ छ हाम्रो चिकन तन्दुरी। Yes, Hello fam, it's me Sabnam Rai and welcome back to my channel. अब यहाँभन्दा बेसी करायो भने चाहिँ बाहिरको मान्छेहरूले पनि सुन्छ होला। अनि अहिले चाहिँ बज्दैछ सुबहको 2 अनि हामी चाहिँ भइसकेको छौँ रेडी भन्दा पनि उठेर फ्रेस भएर चाहिँ हामी लाग्दिन लागेको। अनि यहाँनिर चाहिँ छ मेरो दाजु अनि मेरो प्यारी भाउजू। Good morning, excited एकदमै। अनि यहाँनिर चाहिँ छ भित्र हिरो बिजी छ। अनि आजदेखि चाहिँ सुरु हुँदैछ हाम्रो टुर। अनि आज चाहिँ हाम्रो टुर चाहिँ कहाँ हो के हो भनेर चाहिँ यहाँ मेन हाम्रो हिरोले भन्नुहुन्छ। भनिदिनु त दादा, हाम्रो टुर सुरु हुँदैछ आजदेखि, कहाँ जाने हो?
हामी going to Guwahati.
Guwahati.
Yeah.
त्यहाँदेखि चाहिँ नेक्स्ट हेर्दै हेर्दै जानुपर्ने चाहिँ है।
Then after Bhole Baba कृपा।
Good morning. आँखा देखाइदियो त बिचरा सुतेकै छैन।
चलो चलो चलो।
अन्त हाम्रो बस आइसकेको छ Guwahati guys, Guwahati. Let's go. दादा एक्साइटेड? चलो म्याडम।
चल न बाबा, माथि नखोल, यहीँ पर्दैन, जुत्ता सुत्ता नखोल न।
ल चढ यहाँ चाहिँ अहिले खोल्नु नि अन्त।
यहाँ को बस्छ?
कहाँनिर अरे एउटा चाहिँ?
दादा यता यहाँ चाहिँ ए ऊ पर रहेछ अन्त, अलग अलग रहेछ ल।
हँ? तिमी यता होइन बाबा, जाऊ तिमी सपनासँग।
मेरो ब्याग
बाई बाई। सो हामी चाहिँ बसमा चढिसकेको छ होइन। अनि के भन्छ हाम्रो चाहिँ यता मुनिपट्टि रहेछ होइन। अन्त दादाहरूको छ त, हामी त्यहाँ जाँदा हुन्छ त।
सबैको चाहिँ माथि
अहिले हामी घरिघरि अहिले हाम्रो दादाको अलग्गै छ नि त सिङ्गलवाला, अनि त्यहाँनिर जाने। अनि त्यता भाउजूहरूको म देखाउँछु अलिअलि ल। यहाँनिर प्रिन्सेस छ हामीसँग। Let's go. हाम्रो बस यस्तो छ ल गाइस, यस्तो छ हाम्रो बस। दिपेश, हामीले तिमीलाई धेरै मिस गरिरहेको छ।
हामी
सुतेको ल दिपेश, सुतेको ल। अहिले के भन्छ एकछिन अब ठ्याक्कै एकछिन चाहिँ के भन्छ सुत्ने, अन्त उठेर चाहिँ म यसो सिनहरू देखाउँछु। हस्, गुड नाइट। Good morning. Morning त अघि बिहानदेखि नै भएको, तर रियलवाला मर्निङ हुन्छ नि त्यो के भन्छ दिन उजालो हुने मर्निङ चाहिँ अब भइसकेको छ। उठेको आया। अनि के भन्छ यस्तो मजाले निदाएछ, यस्तो मजाले निदाएछ। 3 बजेदेखि सुतेको होइन बिहानको, अहिले 5:10 भयो। अनि बाहिर चाहिँ म नजारा हेर्नु लागि बसेको बसेको, तर आँखाले त भ्याउँदैछ तर क्यामेराले चाहिँ भएकै छैन क्या। म तपाईँहरूलाई देखाउँछु र अहिले अलिक उज्यालो भएपछि अनि उनीहरूलाई पनि सोध्छु कस्तो भयो एक्सपिरियन्स। अनि के भन्छ यो के भन्छ स्लिपर बसमा चाहिँ नि यो जुन चाहिँ हामीले लिएको थियो नि, हामी चाहिँ यो के भन्छ सँगसँगै लिन्थ्यो, तर अलिक खाली थिएन नि त, सबै बुक भइसकेको थियो। त्यही भएर चाहिँ दादा भाउजूले पर हुनुहुन्छ। अनि त्यो हिँड्नु पनि गाह्रो हुन्छ कि चलिरहेको बसमा अलिकति रिस्क हुन्छ भनेर चाहिँ हिँडेको पनि छैन। त्यही हो, यस्तो कस्तो हुन्छ नि अब, कस्तो फर्स्ट फर्स्टमा त मलाई कस्तो डर लाग्दै थियो कि बोकु, अहिले त मलाई बानी भयो, अहिले मलाई डर लागेको छैन, सचमै डर लागेको छैन, मजा लाग्दैछ। भोक लागेर मिठाई ल्याउनु भयो, अब यिनीहरू पछि पर्दैछ। ल ल बिस्तारै आऊ। ल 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 ल। के लिएर आयो?
And the uncle just again,
Good morning भाबीज्यू, कस्तो लाग्यो दादा?
एकदम बबाल।
है फर्स्ट फर्स्टमा मलाई पुरा डर लागेको थियो कि अहिले चाहिँ अलिक आदत भएछ।
फर्स्टमा त्यस्तै हुन्छ नि।
डर लाग्यो? मलाई चाहिँ पुरा डर लाग्यो। हेलो, गुड मर्निङ। अब हामी चाहिँ यहाँनिर एकछिन के भन्छ टीहरू खाने भनेर चाहिँ यहाँनिर के भन्छ बस रोक्नु भएको छ। टी ब्रेक भनौँ न होइन हौ बेबी, टी ब्रेक होइन अब।
तर खोइ दोकान त खोलेको छैन।
दोकानै खोलेको छैन। यो हामी चढेको बस चाहिँ हो। अन्त यहाँनिर चाहिँ नि मैले आउँदा आउँदा ठिक्कै म कस्तो दामी ठाउँ भन्दै थिएँ, ठिक्कै मलाई अब रिल्स बनाउनु पाएँ, म कुद्छु। यस बाबा छिटो आउनु, अहिले फेरि बस जान्छ कि। ओके, कस्तो कस्तो राम्रो ठाउँ ठ्याक्कै लागेर चाहिँ अब यादै छैन कि हो यो ठाउँ। ए बाबा अलिपुरद्वार बाटो रहेछ त। अन्त ए लेखिरहेको छ त। ए बडीहरूको गाउँ बाटोबाट पो जाँदो रहेछ। बडी हेर्नु है, हामीहरू तपाईँको गाउँबाट जाँदैछ। अनि माया कस्तो हुँदैछ त?
रिल्याक्स फिल हुँदैछ, रिल्याक्स।
के भयो अरे चार्जर चाहिँ?
चार्जरको टाउकै छैन रहेछ, पिन मात्रै रहेछ, कहाँबाट चार्ज हुन्छ?
दिल के प्यार जहर जाने क्या कर गई, जैसे अंधेरों में तुम चांदनी भर गए, कहीं चांद तारों को बस हो इतना क्यों, कम वक्त इश्क भी खूबसूरत है ये। I love you, I love you. अहिले चाहिँ हामीहरू आसाम आइपुग्यौँ भनौँ न। हामी चाहिँ अहिले आसाममा हिँड्दैछौँ। अनि के भन्छ बोर्डरमा गरौँ भनेको यस्तो बिर्सिहालेछ। अनि फेरि ठ्याक्कै लगाएर त्यो गाडीमा आउँदाखेरि चाहिँ हामी डल्लै अगाडिको के भ्यूहरू पनि देखाउनु सक्थ्यो कि, त्यो चाहिँ सक्दैन रहेछ होइन। अन्त यहाँ हेर्नु न, यस्तो यस्तो काम लगाउँदा है भने चाहिँ हो।
दुःख छ है बिचरालाई, बहुत दुःख छ।
लो यहाँ हाम्रो भाइ चाहिँ भिडियो कल।
लु हेलो हेरेको।
हेलो भाइ, हामी मिस गर्दैछ। ला के भएर? ए भाइ हेर न हो, ऊ के भन्दैछ त्यो यहाँ कुनै के आयो भाइ? देखो हम लोग कहाँ पे है, मजा आ रहा है, मजा। फाइनली 10 आवर्सको चाहिँ हामीले ट्राभल गरेर चाहिँ हामी चाहिँ आइपुग्यौँ Guwahati.
हो यो के गर्नु चाहिँदैन,
Guwahati Guwahati.
सबै छ। Bag कतिवटा सबै ल्यायो?
Let's go,
के भन्छ खबुला दिएको छु मैले।
let's go. यति धेरै मजा आयो, यति धेरै मजा आयो, यति धेरै मजा आयो।
को हो
अब चाहिँ यहाँदेखि चाहिँ यो के भन्छ
कति कलर प्लास्टिकमा के हो?
सुनहरू गएको लाने लाने
गुवाहाटीदेखि चाहिँ सुरु हुन्छ हाम्रो खास
ठिकै छ त।
ट्राभल। Thank you. उहाँ चाहिँ एकदमै राम्रो क्या, एकदम हामीलाई चाहिँ सेफ्टीसँग चाहिँ ल्याउनु भयो होइन, एकदमै राम्रो।
रेटिङ हाल्दैन होला 5 स्टार।
अनि यहाँको रेटिङ त म त एकदम 10 on 10 पनि होइन क्या, 10 and 20 दिन्छु क्या, एकदमै राम्रो।
त्यो त वासरुम पनि छ।
वासरुम जाएंगे, खाजा खाएंगे। हामी यहाँको बस हेर्नु, हामीले चाहिँ अब यहाँनिर फुड एक्सप्रेस अरे, अनि बस जस्तो रहेछ, ट्रेन जस्तो टाइपको। यहाँनिर चाहिँ हामी लन्च गर्न गएको। लो let's go. हामी चाहिँ यहाँनिर खानासाना खाएर निस्क्यौँ होइन। मैले खाना खाएको चाहिँ अलिकति गरेन, किनभने चाहिँ मेरो चार्ज गर्नु थियो। अनि मलाई चाहिँ के मन पऱ्यो भन्नु न, अब यो यहाँनिर चाहिँ सबै बस स्ट्यान्ड होइन, अनि यहाँनिर चाहिँ अब यो जस्तै अब यो के भन्छ खाना पाउने ठाउँ पनि अब यो के भन्छ बाबा, रेस्टो भन्नु कि होटल भन्नु यसलाई, अब
यो
फुड एक्सप्रेस त छ कि। अब यसलाई मजाको बनाएको, अब के हो सबै बसमै, अब यो सायद पुरानो बसलाई नै बनाएको होला क्या, त्यो पनि राम्रो लाग्यो। अन्त उ यहाँबाट हेर्नु न, यहाँबाट देख्नु हुँदैछ, यहाँ हेर्नु न ग्रोसरी पनि उयो के भन्छ बसकै, अब बसभित्रै सबै भएको। अन्त फार्मेसी पनि रहेछ, पार्लर पनि रहेछ, कस्तो राम्रो लाग्यो क्या यो चाहिँ।
मेडिकल पनि रहेछ।
त्यही त फार्मेसी, पार्लर होइन, यता ग्रोसरी हो, यता फेरि फुड एक्सप्रेस अरे हो, सबै यो चाहिँ अब के भन्छ यहाँनिर चाहिँ अब सबै बस स्ट्यान्ड छ नि त, अन्त त्यही भएर चाहिँ सबै कुरा चाहिँ बसमै बसभित्रै भएको क्या।
यता फेरि आफ्नै
मलाई चाहिँ त्यो एकदम धेरै मन पर्यो। हामीले चाहिँ यहाँनिर आएर हामी अनलाइन पनि बुक हुन्थ्यो, तर हामीले चाहिँ अब गएर होइन यसो विचार गरेर नै बुक गरौँ भने जाउँ न, हेरेर नै जाने भनेर चाहिँ हामीले क्याब बुक गरेको छौँ। हाम्रो क्याब आइसकेको छ। अबि बस्दिनँ म अगाडि, बहिनी र उयो जाउँ न। अब चाहिँ हामीहरू जाँदैछौँ मेघालय
मेघालय शिलङ।
दिदी त भने नै भित्र पसेछ है।
गुरुजीलाई पनि भन्नु लगाउन सर।
यहाँनिर चाहिँ हाम्रो गुरुजी, उहाँले चाहिँ हामीलाई टुर गराउनुहुन्छ होला। अब सधैँ कति दिन बस्छ। अहिले चाहिँ हामीहरू मेघालयको उमियम लेकमा छ होइन। अन्त लेक चाहिँ यति दामी यति दामी बबाल लेक रहेछ, एकदमै ठुलो होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो। अन्त यहाँ मेघालयमा चाहिँ नि बेसी राम्रो चाहिँ पुरा हरियो भरियो हुन्छ नि। अब हामी पनि उता पाहाडकै हो कि, तर हाम्रो भन्दा पनि ज्यादा पहाड चाहिँ पहाड एरिया त यता पो लाग्यो त है दिदी। रुखपात चाहिँ यति बेसी यति बेसी ग्रिनेरी। अब हामी त जस्ट कदम मात्रै चाल्दैछौँ होइन। मेघालय चाहिँ अब खास एक्सप्लोर चाहिँ अब भोलिदेखि हुन्छ होइन। Let's see के के हुन्छ भनेर। अन्त अब चाहिँ म तपाईँहरूलाई हल्का उमियम लेकको चाहिँ हल्का भ्यू देखाउँछु होस्। Let's go. ल भनिदेऊ न, अब हाम्रो रजत दादाले भन्नुहुन्छ नि अब मेरो भिडियोमा।
सो अघि तपाईँहरूले जुन चाहिँ लेक तलबाट देख्नुभयो त्यो लेक चाहिँ अब यहाँ माथिबाट पनि देख्दो रहेछ। अन्त माथिबाट चाहिँ तपाईँको यहाँबाट त्यत्रो छ, त्यत्रो डल्लै देख्दो रहेछ होइन।
यहाँबाट चाहिँ भ्यू चाहिँ ऊ तल बोर्ड हो, आम्बो बोर्डिङहरू पनि हुँदो
बोर्डिङहरू पुरा गरिरहेछ।
बोर्डिङ पनि हो यहाँ, के
रहेछ हेर्नु न, यस्तो बवाले।
यहाँदेखि डल्लै रहेछ त है।
वा यो नि त है खास भ्यू चाहिँ। हिरो हिरोइनलाई कस्तो लाग्दैछ हौ? हेलो, दुईजनालाई कस्तो लाग्दैछ?
एकदम दामी।
दामी देख्दैछ त। ल गाइस, हामी चाहिँ आइपुग्यौँ फाइनल्ली होइन। गुवाहाटीदेखि चाहिँ 2 our travel गरेर हामी आइपुगेको छौँ शिलङ होइन। अनि यहाँ चाहिँ हामी जाँदैछौँ रुमको लागि। अनि हामी एक दिन आज चाहिँ हामी यतै स्टे गर्छौँ, भोलिदेखि हामी जहाँ जहाँ टुर गर्छौँ त्यता त्यतै स्टे गर्ने। हेर्दै जानुहोस्। ओ गाइजहरू, चियर त ड्याम्मै छ है तिमीहरूको लागि। यस्तो छ रातिको नजारा। अब हामी चाहिँ कहाँ गएको बेबी?
हामी चाहिँ गएको शिलङ बजार।
सो हामी चाहिँ यहाँनिर शिलङको मार्केट एक्सप्लोर गर्न आएको छौँ।
बादल छ
हेरौँ अब हामीलाई यहाँनिर के भन्छ ब्रदरले यता यता जानु भनेको छ। अब हेरौँ हामी एक्सप्लोर गर्नेछौँ। वेदर चाहिँ दामी लाग्यो है हौ। दादा गान्तोक जतिको हो र दिदीको सपना पुरा भयो।
वेदर लागि त आएको होइन अन्त त्यहाँ यत्रो टाढो।
मेघालय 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 भनेर चाहिँ मेघालय आइपुग्नु भयो।
फाइनल्ली आज म मेघालयको जमिनमा हिँडिरहेको छु।
यति धेरै टुरिस्ट, यति धेरै टुरिस्ट। हुन त हामी पनि टुरिस्टै हो, तर धेरै के हो अब वेदर भयो होइन, यहाँको नेचरदेखि लिएर अब राम्रै रहेछ। यहाँसम्म चाहिँ राम्रो लाग्यो। अब मेन हाम्रो टुर, हाम्रो मेन चाहिँ भोलिदेखि स्टार्ट हुन्छ। एकदम दामी दामी ठाउँहरू जानेछौँ हामी।
बहिनीलाई जग्गा छोडिदेऊ बाबु।
ऊपर मेघालयको कल्चरको चाहिँ ड्रेस यस्तो हुन्छ। अघि सबैजनाले यही वेयर गरिराख्नु भएको थियो नि त यस्तो डिजाइनको। म चाहिँ यहाँनिर एउटा सामान किन्दै थिएँ नि त दोकानमा होइन, अनि यताउता हेर्दै थिएँ, छैन कोही पनि छैन, एकछिनमा सबै गायब भयो। उतापट्टि छ अरे कल गरेको, अनि त्यहाँ भएर जाँदैछु। मलाई यस्तो धेरै डर लाग्यो कि ला अब म के गर्नु गर्नु भएर माथिसम्म खोजेर आएको, भरे यतै रहेछ। यस्तो रहेछ, देखेर पनि नदेखे जस्तो गर्छौ तिमी मलाई जानबुझ के? हाँ तिमी मलाई देखेको थियौ है उँभो गएको?
चाउमिन खाइदिनु।
उही कति कस्तो डर पनि लाग्यो होइन, कस्तो खालको त्यो।
त्यस्तै हुन्छ, एक्लै घुम्नु, खालि सपिङ सपिङ।
अनि ऊ न ऊ खालि खानु खालि खानु।
खानु भोक लाग्यो कहिलेदेखि खालि सपिङ सपिङ।
अब पराईहरू त मिठो मिठो खान्छन्, तिमी खाइसक्यो?
खाइसक्यो।
यहाँ हेर्नु न अब के के चाहिँ छ होला। ल मेरो भाउजूले त्यहाँ सबै टेस्ट गरिसक्नु भयो।
सबै दुध चिनीले भरेको थुक्लिँदैछ क्या।
आधा ही खा लिया, लेकिन खाना खाना है ना इसीलिए, नहीं तो पूरा भर पेट भर के खा लेता।
कति बेसी भिड हुँदो रहेछ भित्र, हेर्नु न, पुरा चल्दो रहेछ। अहिले चाहिँ हामी यो एउटा कम्प्लेक्सभित्र आएको छ, तर माथि रहेछ सबै आफ्नो।
यहाँ सुन्तलाको बोट।
सुन्तला फल्यो।
सो गाइस, सपिङ चाहिँ स्टिल चलिरहेछ।
शिलङको अब हेरौँ
यहाँ के के पाइँदै रहेछ हेरौँ ल।
यहाँ देखाउ त, गिफ्ट अफ शिलङ अरे यो त ह्यान्डमेडहरू सबै। ए यहाँ रहेछ त अन्त डोको है यो
चल्ला हाल्ने होला हौ।
ब्यागहरू पनि रहेछ त।
कहाँ गएको? घडाको त पाएँ त फेरि हामी।
सो गाइस, यस्तो पाउँदो रहेछ है यहाँनिर चाहिँ सबै ह्यान्डमेड ह्यान्डक्राफ्टहरू पाउँदो रहेछ।
बहिनीले भेट्यो भने अहिले।
हामीले चाहिँ यति धेरै घुम्यो, यति धेरै घुम्यो मार्केट होइन, हल्का यताउता सपिङ पनि भयो होइन, सामानहरू पनि किन्यो। अनि हाम्रो चाहिँ डिनर गर्नु लागि अब ठ्याक्कै हामीलाई थाहा छैन कहाँ गर्नु भनेर, हामीले चाहिँ त्यहाँनिर एरो देख्यो ढाबाको, अनि त्यहीँबाट चाहिँ हामी जाँदैछौँ। अब
City Hall family jar.
ढाबा चाहिँ कस्तो सोचेको थियो, अर्कै अर्कै खालको ढाबा सोचेको होइन त। अम्बो यस्तो सुन्दर ढाबा चाहिँ मैले देखेको थिइनँ। माछा मार्दै रहेछ, लसुन प्याज खोर्सानी
सो गाइस, यहाँ चाहिँ यस्तो रहेछ है।
यस्तो रहेछ। औ बाबा, अरिजिनल हो, अरिजिनल हो यो, अरिजिनल रहेछ हेर्नु न बेबी। के खै चाहिँ जे भयो। अब क्याप्सिकम ढाबाको वासरुम ल, यहाँनिर छ वेटिङ, वेट गऱ्यो, कस्तो राम्रो है यहाँनिर यसो वासरुम है फेरि यहाँनिर बाँसहरू पनि छ, यता पनि छ मिरर त। हामी चाहिँ अहिले यहाँनिर वेट गरिरहेको छ नि त होइन, यति धेरै त्यो गन्ध, भोक लागेको एकछिन हौ, भोक लाग्यो मलाई, यति धेरै गन्ध आइसक्यो। यहाँ अगाडि हेर्नु न फेरि यस्तो नानहरू के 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 बनाउनु हुन्छ, यस्तो सिरियस भइसकेछ, सिरियस भइसकिसक्यो। यहाँ हामी चेयरमा बस्ने, हामी सम्पूर्ण नेपाली अनि इन्डियन सबै जति पनि आफ्नो जातिका हुनुहुन्छ सबै हामी वेटिङमा, खाना खानुको वेटिङमा बसेको। फर्स्ट टाइम कुनै पनि होटलमा गएर यति लामो वेट गरेको, त्यो पनि आफ्नै पैसा तिरेर खान लागि। हेलो, फाइनली टर्न आएर कस्तो लाग्यो? हाँ, 45 मिनट्स त वेट गऱ्यो होला है दादा? हाँ, 45 मिनट्स वेट किया ना? बेसी किया?
सफर का फल मीठा होता है।
ठिक है, देखेंगे। फाइनली हाम्रो फुड आइसकेको छ। यहाँ छ plain rice, chowmein, chicken curry, paneer मटर, अन्त यहाँनिर छ नान, अन्त अझै आउँदैछ। यो चाहिँ छ हाम्रो चिकन तन्दुरी। बाबा कस्तो भयो? दामी भयो? दिदी कस्तो भयो? बोल्नु भ्याएको छैन यति साह्रो। दादा कस्तो भयो? दामी है? पर्खेको चाहिँ खेर गएन है?
5 मिनट चाहिँ पाइँदै हुन्छ नि त।
नानी कस्तो भयो? दामी? इसिका ल पाउ ल वास
Wait, let me wash it.
बेसी हाल्नु पनि थिएन नि मैले।
म त निम्बु निचारेर खानु आँटेको, निम्बु पानी निम्बु पानी दिएको निचारेर खानु आँटेको।
के अरे दादा?
बेला बेला 5 महिना
रजत के भन्दैछ? के अरे
बेला बेला 5 महिना खोज्दै
आउनु पर्दो रहेछ है। ल त गाइस, हामी चाहिँ होटेल रुम पनि आइपुग्यौँ अनि आज चाहिँ एकदमै एकदमै रमाइलो भयो है। अनि डे 1 चाहिँ आज म यहीँ एन्ड गर्न चाहन्छु होइन। अनि डे 2 मा चाहिँ मेघालयको ठाउँहरू एक्सप्लोर गरेको ब्लगहरू म बनाउने छु होइन। मेघालयको यति दामी दामी ठाउँहरू हामीले हेरिरहेको छौँ होइन, त्यो ठाउँहरूलाई चाहिँ हामी एक्सप्लोर गर्नेछौँ। अनि त्यसको लागि चाहिँ भ्लगहरू वेट गर्नुपर्ने हुन्छ। त्यही भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्दै हजुरले जहाँबाट पनि मेरो भिडियो हेरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै माया चढाउँदै see you in the next vlog. Okay, bye.
Wonders to find.